24 गतेदेखि सुरु भएको थियो ताप्लेजुङ गोल्डकप, तेस्रो संस्करणको ताप्लेजुङ गोल्डकप र आज श्रावणको 31 गते फाइनल खेल हुन आँटेको छ। चर्च बोइज युनाइटेड भिड्न आँटेको छ सलहेस युवा क्लबसँग। अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्डकप फुटबल प्रतियोगितामा जम्मा जम्मी 8वटा टिमको सहभागिता सहित आज 31 गते फाइनल खेल दुई टिम दुई टोली बीच यो घमासान प्रतियोगिता, प्रतिस्पर्धात्मक प्रतियोगिता, शहीद स्मारक ए डिभिजन लिग विजेता 2081 सालको उपविजेता दुई टोली भिड्दैछन् उपाधिको लागि। अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्डकप फुटबल प्रतियोगिता 2082 को लागि यो फाइनल खेल Church Boys United Kathmandu versus Salhes Yuwa Club Siraha.
त्यो बिचमा परोस् न, यो तल आउन, अलि तल आउन, अलि तल आउन।
धेरै धेरै धन्यवाद हाम्रा अतिथिज्यूहरूलाई। अबको क्रममा यो फाइनल खेल तेस्रो ताप्लेजुङ गोल्डकप 2082 को फाइनल समापन खेलको ब्यानर सहित ड्रोन उडाएर स्टेज अगाडि ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ड्रोनमा म्याच बल साथै ब्यानर, यो अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्डकप 2082 को ड्रोनमा म्याच बल अनि ब्यानर उडाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी देख्न सक्छौँ आकाशमाथि उडिरहेको छ हाम्रो म्याच बल। हामी देख्न सक्छौँ आकाशमा उडिरहेको छ हाम्रो म्याच बल। यही म्याच बल खेल्नेछ हाम्रो फाइनल खेल। खेलाडीहरूले यही म्याच बल खेल्नेछन्। यो अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्डकप 2082 को फाइनल खेल। र यो बललाई, म्याच बललाई हाम्रा अतिथिज्यूहरू, आजको सभाध्यक्ष साथै हाम्रो विशिष्ट अतिथिज्यू एकमुष्ट भई बल फिफा रेफ्री श्याम दनवारज्यूलाई बल हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो ड्रोनमा रहेको बललाई झारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अपरेटरज्यूलाई यो ड्रोनमा रहेको बल तल झारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो ड्रोन पाइलटज्यूलाई यो बल, आजको म्याच बल तल झारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो अविस्मरणीय क्षण तपाईहरूले ताप्लेजुङ गोल्ड कपमा मात्र सम्भव छ जस्तो लाग्छ मलाई। यो ड्रोन सहितको बल, यति धेरै दर्शक महानुभावहरू केवल ताप्लेजुङमा रहेको अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङमा ताप्लेजुङ गोल्डकप 2082मा मात्रै सम्भव छ जस्तो लाग्छ। र यो बल हस्तान्तरण हाम्रो फिफा रेम्टी श्याम दनुवारज्यूलाई बल हस्तान्तरण गरेसँगै आजको यो समापन खेल प्रारम्भ भएको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो अतिथिज्यूहरूलाई। हाम्रो सुरक्षाकर्मी ज्यूहरूलाई चारैतिर चारै कुनामा छरिएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया एकै ठाउँ नबसिदिनु होला, चारै कुना चारैतर्फ लागिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
मैले थोरै आसन ग्रहणलाई गर्ने जमर्को गरिरहेको छु। पास्टर प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेनानी प्रदीप दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी।
अवश्य नेपालको फुटबल खेलले आर्थिक वर्षको सुरुवात सुदूर पूर्व ताप्लेजुङ विश्वको तेस्रो अग्लो नेपालको दोस्रो हिमाल कञ्चनजङ्घा पाथिभरा मुखुङलुङबाट फुटबलको आर्थिक वर्ष सुरु भएको यहाँहरूलाई जानकारी गराउँदछु। र हामीले तपाईँहरूलाई भन्नैपर्छ, आज हामीले यो प्रतियोगिता सम्पन्न गर्नका लागि हामीलाई